जनताले बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन, कसैको जुठो चाहिएको छैन। शानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्, किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि ल न त ल हेरौँ भनेर गाईकी त्रिशूल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको हो। यो काँधमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको हो। अब यतिलाई पनि मान्छेले स्टन्ट गर्यो हो, देखायो भन्छ, जिन्दगी भर देखाउँछौँ, ल देखाएकै हो, आजीवन देखाउने, यही देखाउँछ। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? दुई साग खानका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, जन्म पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। यस्तो मौकामा तपाईँहरूले मौकै गुमाउनु भयो, सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो, अनेक गर्नु पर्थ्यो, त्यो माइतीघरमा गएर हजारौँ मान्छे उतारेर लाखौँ मान्छे उतार्यो भने त तपाईँले ल्यायो भने त सबै पल्टिन्छ, आउनुहोस् न आउनुहोस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौँ, त्यसरी पम्प हाल्नेहरू पनि कमी छैन, पम्प हालेको हाले आउनुहोस् न आउनुहोस्, तपाईँहरू नआइकन हुन्छ, तपाईँ आए त भन्ने गरी हामी देखेका छौँ। स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन, तिनीहरू कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ। स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु।